म मोबाइलमा देखाइदिनु।
म उडीउडी चुप्पा। उडीउडी चुप्पा।
अरे।
म उडीउडी चुप्पा।
चुप्पा। हजुर हो ल झन्डै तर्छु नि त।
अनि म चिप्ले बाजे।
अनि हजुर हो अनि नि त
म चाहिँ चिप्ले बाजे हो। कति राम्री आहा ल।
अनि आमा, यति यस्तो राम्रो पुण्य कर्म गर्नुभएको छ, एक छाकको भोक टारिदिनु भएको छ तपाईँको यो बस्तीको लागि, के भन्नुहुन्छ उहाँलाई?
हजुर ठिक गर्नुहोस् उहाँलाई त धेरै धेरै त्यो मरेर जाने मान्छेको कुरो पनि आत्माले आशिष दिन्छ, किन उसको परिवार त एउटा दुइटा त बाँचेको छ नि होइन। त्यो भएकाले अनि मेरो ठाउँमा जागिर छोरीले खाएको, अहिले उयो लडेर खुट्टामा फलाम हालेको छ मेरो छोरीले यहाँ।
आमा सुन्नु न, उहाँ त आफै पनि बिरामी हुनुहुन्छ, उहाँको पनि
हुन्छ
जोरा
एउटा फर्म पुरिएको छ, पीडित हुनुहुन्छ उहाँ पनि, बाढी पीडित।
मेरो पुरै फार्म गयो।
त्यही पनि हेर्नुहोस् त,
गाउँ पुरानो चाहिँ कहाँ?
मेरो घर डडेलधुरा।
डडेलधुरा।
हजुर, डडेलधुरा हो।
मेरो
पश्चिमको
ए हजुर
ओखलढुङ्गा,
मान्छे आएर
हजुर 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 ए हजुर हजुर।
पूर्व र पश्चिमको भेट भयो है।
हामी जहाँ भए पनि हामी नेपाली हौँ होइन?
नेपाली हामी
आमाको आशीर्वाद के छ तपाईँलाई?
एकदमै आशीर्वाद, आमालाई आशीर्वाद।
एकदम आशीर्वाद होस्, तपाईँले जे जे चिताएको पुगोस्, तपाईँले यो संसारको आशिष, तपाईँले खाना नपाएका मानिसले यति मात्र पेटमा पर्दा पनि धेरै आशिष दिन्छन्।
आमालाई
तपाईँको फल्छ फुल्छ, राम्रो हुन्छ होइन।
धेरै त गर्न सकेन, अलि भए पनि यसो कोसिस।
त्यो यस्तो नि त, धेरै लगेर दानै मात्रै गरेर त्यो होइन नि त।
हजुर
यति म भोक लागेर तपाईँको छेउमा आएर छु, मलाई अगाउँछु यति देऊ पोको त भन्दैन नि, यति एक छाक खानिदिनु भयो भने त मेरो एक दिनको भोक त मेरो टऱ्यो नि, एक दिनको भोक त टऱ्यो नि मेरो।
हो हो हजुर हो हजुर हो हजुर हजुर हो।
भोलि त फेरि अर्काले कसैले देला नि होइन, त्यो सोध्नु पऱ्यो नि हामीले।
त्यही ए एकदमै राम्रो, एकदमै सहयोगी,
मेरो कान्छी छोरी, कान्छी छोरी,
आमा पनि एकदम खर्किलो लाग्यो एकदम।
एकदमै एकदम।
कान्छी छोरी ल मेरो उहाँ।
25 सालदेखि होइन
दिनु त यहाँ हालिहालौँ, अचार छ। खै खै खै, excuse me, excuse me baby, baby, excuse me, hello, sorry sorry. यो
हो, खाना खुवाएर पनि यसो बस्तीमा जो बिरामी र सुत्केरी हुनुहुन्छ उहाँहरूको लागि यसरी खाना पनि प्याक गर्दै हुनुहुन्छ उहाँहरूले। बिरामी र सुत्केरी बुढाबुढीहरू जो आउन सक्नुहुन्न उहाँहरूको लागि प्याक गरेर खाना लैजाने प्रक्रिया गर्दै हुनुहुन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ चर्चित कलाकार हुनुहुन्छ एलिना बास्तोला र नायिका पनि हुनुहुन्छ र कमेडियन पनि हुनुहुन्छ। उहाँले धेरै कमेडी एपिसोडहरूमा काम पनि गर्नुभएको छ। तपाईँले उहाँलाई चाहिँ उडीउडी चुप्पा भनेर उहाँको एकदम कमेडी भिडियोहरू पनि धेरै पाइन्छ। चर्चित कलाकार हुनुहुन्छ। आज उहाँले नै यसरी खाना खुवाउँदै हुनुहुन्छ। यो खाना खुवाउने कार्यक्रम राख्नु भएको छ। अनि यहाँ चाहिँ यसरी कपी कलमहरू विद्यार्थीहरूको लागि वितरण गरिरहनु भएको छ। हामी साँझको समय छ, रातिको समय छ, यो खाना हो यसरी। आहा,
चिकन खाना अब धेरै पछि खाना पाउँदै हुनुहुन्छ।
हो नि, कति मनमा होला नि, कति गाह्रो भइरह होला है।
यहाँ यस्तो विपदको बेलामा।
अब दाल भात तरकारी दुई तिन थरी बनाउनु भन्दा अब तरकारी पनि महँगो बढिसक्यो अहिले महँगाई।
महँगो, लगभग मासु जस्तै महँगो।
अनि भित्रबाट कति दिन भयो होला यो आपदमा परिराख्नु भएको, मासु पनि खाइरहनु मन लागिरहेको होला, अलि मिठो खाउँ भन्ने होला भनेर चाहिँ यतिसम्म गरियो।
अलिकति मिठो खाउँ।
म फेरि पनि भन्छु, धन भएर होइन हजुर, मन भएर हो।
अब दसैँ आउँदैछ, हेर्नुहोस् त, मिठो खाने राम्रो लाउने दिन आउँदै गर्दा यति ठुलो विपत्ति आइपऱ्यो।
हो नि, हेर्नु त यो समय यस्तो है। ठिक छ, हुन्छ।
हुन्छ,
जतिजना हेर्दै हुनुहुन्छ यस्तो समस्यामा हुनुहुन्छ, म पनि छु, मेरो पनि बिहेको छ, बच्चाहरू कहाँ राख्ने भइरहेको छ। चिन्ता नगर्नुहोस्, यो समय केही समय हो। केही समयपछि फेरि सब यो पछि हिँडेका पाइलाहरू सबै मेटिएर जानेछन्।
ठिक ठाउँमा आउँछ।
अगाडि अगाडि हामी अघि बढ्नुपर्छ, आत्तिनु हुँदैन, नआत्तिनु।
यसमा चाहिँ उहाँहरूले आज खानाहरूको लागि चाहिँ
उहाँहरूले
ए उहाँहरूले
उहाँहरूले एकदम
एकदम
सहयोग गर्नुभयो।
हामीले सामान जुटाइदियौँ, उहाँहरूले एकदम हेल्प गर्नुभयो खाना।
हेल्प गर्नुभयो, धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। ल हुन्छ, हाम्रो कहाँ छ
राम्रो सहयोगी
ल अब
वितरणतर्फ के हाल्दै लगिदिनु फटाफट।
नानीहरू हुनुहुन्छ। यसरी
ए
पढाउने, खाना खुवाउने सबै कार्यक्रमहरू गर्नुहुन्छ
अनि यहाँ हाम्रो सँगसँगै हाम्रो मेरो श्रीमानजी हुनुहुन्छ,
रातिको समय।
उहाँलाई
ए
उहाँले पनि
पनि हजुर।
ल, सरलाई पनि एकदम
सहमति जनाउनु भयो। मैले रातभरि सुत्न दिएको छैन, भोलि के गर्ने होला, भोलि के गर्ने होला भनेर मलाई रातभरि सुत्न दिएको छैन मैले।
कस्तो सपोर्टिभ हुनुहुँदो रहेछ।
ए
उहाँले
ठिक छ।
यो युगल जोडीले यस्ता थुप्रै कामहरू आगामी दिनमा गर्दै जाओस् होइन, पुण्य धेरैभन्दा धेरै पुण्य आर्जन गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ। धन्यवाद। ल तपाईँहरूको फलोस् फुलोस्, व्यावसायिक सफलताको पनि कामना गर्छौँ। म्यामको स्वास्थ्य अवस्था सुधार होस् भोलिदेखि भन्ने कामना पनि गर्छौँ।
हजुर, यहाँ ज्वरो यति आएछ कि मलाई चक्कर आइरहेको छ।
तर यस्तो छ।
तर हेर्नुहोस् त, हाँसी हाँसी अरूको दुःखमा साथ दिन आउनु भएको छ आफू।
म हाँसिनँ भने त अगाडिको कसरी हाँस्नुहुन्छ? म रुने त कुरै आउँदैन, म त रुनै हुँदैन।
हो,
झन् पीडामा भएको व्यक्तिको अगाडि म रोइदियो भने त उहाँलाई कति गाह्रो हुन्छ। म हाँस्नुपर्छ, जति हुन्छ दाँत देखाउनुपर्छ। उहाँले पनि 32 नदेखाइ नि दुइटा देखाइसक्नु नि त, दुइटा त देखाउनु होला नि त।
यो प्रतिकूल अवस्थालाई अनुकूल बनाउनका लागि यो हाँसोले धेरै ठुलो भूमिका खेल्नेछ भन्ने हामीलाई लाग्छ। ल खाना वितरण भइरहेको
अब चिची मम खाने है। चिची मनपर्छ, मनपर्छ कति मनपर्छ चिची, कति मनपर्छ? धेरै मनपर्छ। खै त मलाई उडीउडी चुप्पा खै चुप्पा
उडी चुप्पा, आहा,
हजुरले चुप्पा गर्छु मलाई।
चुप्पा, उडी उडी चुप्पा।
ल खाना खानु।
ल
ल
कस्तो हजुर।
ल उतातिर पनि चुप्पाको एकदम प्रतीक्षामा हुनुहुन्छ।
बच्चाहरूलाई कति माया गर्नुहुन्छ उहाँले, उहाँको व्यवहार पनि देख्नुहुन्छ।
खाना खै कहाँ बस्ने हजुर? यहाँ छ त, यहाँ बस्ने, नै बस्ने, यहाँ बस्ने। अलिकति छ दिनुहोस् न, अलिकति छ दिनुहोस् ल। खै म सारिदिन्छु ल अलिकति खै। ल हुन्छ हुन्छ, मिलेर खानुपर्छ नि, हामी मिलेर खानुपर्छ।
हो कि भएन? हामी मिलेर खानुपर्छ है।
सानोलाई यता राखिदिनु,
यो
ऊ सानोलाई यता राखिदिनु,
उहाँलाई लगाइदिनु।
खै
ऊ उता।
ए लगाइदिनु प्लिज।
यता आउनुहोस्, सरी, यता आउनुहोस्।
ए ल लगाइदिनु। ए
यो चाहिँ सानो रिल जस्तो है,
ल बडा, ल जाऊँ।
खाँदै मिठो खाना खाँदै मिठा मिठा कुराहरू है।
आहा, वाह वाह वाह, है कस्तो छ स्वाद?
यो त 5 जनाको लागि पकाए जस्तो छ, त्यत्रो सयौँजनाको लागि पाक्यो।
हजुर है, मिठो छ, साह्रै मिठो।
ठिक छ सर।
सानो भान्सामा पाक्ने स्वाद ठुलो भान्सामा आएको छ क्या।
यसलाई फ्राई गरेर मजाले होइन दिएपछि राम्रै मजाले खुवाउनु पऱ्यो नि त भनेर
मासु भात
मिठो एकदम,
खुसी हुनुहुन्छ एकदम, मलाई आनन्द भयो।
आजको साँझ आजको रात पक्कै पनि उडीउडी चुप्पालाई स्मरण गर्दै उहाँको निद्रा आजको रात एकदम सुखमय सुखद रहने कुरा हामी
कस्तो राम्रो।
भोलि पढ्नलाई पनि सजिलो हुने भयो, कतिको कपी छैन है। मलाई चाहिँ यस्तो हुन्छ जीवनमा, यस्तो गर्दा गर्दै भोलि गरिएन भने के लाग्ने मनमा हुन्छ नि, के गर्यो त जीवनमा। भोलि पक्लक्क मऱ्यो भने पनि ल है मैले जीवनमा यति यति केही त गरेको थिएँ, आनन्दले मर्नलाई हुन्छ नि। मर्ने त हो है, सबै मर्ने हो, एक दिन सबै माटो हो। जीवनमा संसारमा आइसकेपछि एकले अर्कालाई सपोर्ट चाहिँ गर्नै पर्छ। भोलि मैले चाहिँ कहीँ केही गरेँ भन्दाखेरि त्यो संसार छोडेर जाँदा नै याद आउँछ क्या, कसैको केही छैन,
मरिजानु केही छैन, बाँचुन्जेल सन्तुष्ट भएर
सबैलाई हँसाउने हो, खुसी दिने हो,
कसैलाई रुलाउनु हुँदैन, कसैको खुट्टा तान्नु हुँदैन।
रुवाउनु हुँदैन। तर हँसाउने काम उहाँले धेरै पटक धेरै गरिसक्नु भएको छ।
हजुर
धेरै 3 करोडलाई चाहिँ हँसाइसक्नु भएको छ उहाँले। एकदम राम्रो उहाँको कमेडी। मैले चाहिँ तपाईँको म बिग फ्यान पनि हो।
धन्यवाद, हेरिरहनु हुने हजुरहरूको आशीर्वाद।
ठ्याक्कै आज संजोग यहाँ भेट पनि भयो
Thank you. अहिले हेरिरहनु हुने, उडीउडी चुप्पामा आएर माया गर्नुहुने, सपिङ गर्नुहुने हजुरहरूको आशीर्वादले पनि हो।
तपाईँका। हो हजुर, एकदम।
धेरै धेरै धन्यवाद। सधैँ यो माया यो आशीर्वाद पाइरहँ, यसरी नै आउने दिनहरूमा है हातेमालो गर्दै अघि बढ्दै गरौँ।
हो
र यहाँ हाम्रो स्कुललाई पनि, हाम्रो के स्कुल,
जनउदय माध्यमिक विद्यालय।
जनउदय स्कुललाई पनि यहाँ हामीलाई खाना पकाउन र बस्नलाई सुविधा ठाउँ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो ठाउँको व्यवस्था हजुर।
हाम्रो यहाँ दिदीले नै यति हेल्प गर्नुभएको छ,
उहाँ एकदम हेल्पफुल
उहाँलाई
उहाँ दिदीलाई पनि
दिदी।
कस्तो सहयोग दिदी।
ल है दिदी, उहाँ दिदी कस्तो
एकदमै सहयोगी,
अनि त्यो ओखलढुङ्गाकी आमाको
सहयोग गर्नुभयो। उहाँको आमा हुनुहुँदो रहेछ, उहाँ मम्मी, उहाँ पनि कस्तो सहयोग।
उहाँको मम्मी एकदमै। अब बोटै राम्रो भएपछि त फल त राम्रै नै हुन्छ।
फल त्यसो राम्रो। बोट फल।
त्यही हो, धेरै त गर्न सकिएन, तर
तर यो विपदको बेलामा यो पनि धेरै ठुलो कुरा हो, होइन?
यति आफै सक्दो। अब हामी जाँदैछौँ श्रीज रेस्क्यु सेन्टर नेपाल।
हो।
अब त्यहाँ गएर 2 महिना हाम्रो साउन र भदौको जति 100 रुपियाँ, अब जस्तै सामान किन्नुहुन्छ 100 रुपियाँको 1 रुपियाँ भयो, अनि
हजुर।
99 त होइन।
अब 1 रुपियाँ मैले कोइन खोजेको छैन, खोज्नै गाह्रो।
छैन।
अनि मैले सोचेँ मिठा राख्नु भनेर सल्लाह आयो, मैले मिठा राखौँला केही समय मुख मिठो होला, कसैको जीवन मिठो पारौँ न त एक एक रुपियाँ भनेर एक एक रुपियाँ, ग्राहकको 1 रुपियाँ, उहाँहरूलाई मात्रै किन कष्ट दिने, लु हामी पनि भनेर हाम्रो पनि 1 रुपियाँ, 2 रुपियाँ, 100को 2 रुपियाँ, 99 होइन 98 रुपियाँ लिन्छौँ हामीले बजारमा चाहिँ।
हो। बास, आहा, कस्तो उत्तम विचार। हो।
2 रुपियाँको चाहिँ जम्मा गरेर 360वटा डगलाई हरेक महिना हाम्रोबाट खाना गइरहेको छ उडी चुप्पाबाट।
ओहो।
360वटा महिनाको 40-50 जति हुन्छ।
कस्तो महान।
हाम्रो यो पालिको साउनको 45,000 भएछ, अनि भदौको 48,000 भएछ। भोलि हामी लिएर जाँदैछौँ, हजुर पनि आउनु
हजुर।
ए भोलि नै
होला। हजुर हजुर लिएर जाँदैछौँ
भोलि नै।
मानव सेवा मात्र सेवा होइन, पशु सेवा पनि सेवा हो।
सेवा हो, सबैतिर सेवा गरिरहनु भएको छ उहाँले।
एकदम। हामी मानव मात्रै संसार भयो भने कस्तो हुन्छ होला सोच्छु त।
सामाजिक।
जनावर छैन रे, चराचुरुङ्गी गाई बस्तु केही छैन रे, मानिस मानिस मात्रै।
छैन। आहा।
कति त्यो त कल्पनै गर्न सक्दैन।
असम्भव।
मानिसमा मानिस चाहिन्छ, सपोर्ट चाहिन्छ। बिचरा जनावर बोल्न सक्दैन, कहाँ जाने कसो गर्ने, आपद छ, एक्सिडेन्ट परेको छ, रेबिज लागेको छ, भोलि गएर त्यो रेबिज लागेको डगले मान्छेलाई टोक्यो भने मान्छेलाई आपद पर्छ है।
पर्छ हो।
त्यो हिसाबले सृजना दिदीले हेरिरहनु भएको छ, उहाँलाई हातेमालो केही त्यहाँ पनि यसो धक्का थोरै को लागि चाहिँ हामी जाँदैछौँ।
ल त
हजुरलाई स्वागत।
खाना पनि सक्यो।
ल्याम्म ल्याम्म खाइयो,
ल्याम्म ल्याम्म।
थालै चाट्ने बनाउनु भयो आज।
यस्तो मिठो खाना।
ल धन्यवाद, मिठो मानेर खाइदिनु भयो।
हाम्रो धेरैको सहभागिता भयो, प्रत्यक्ष लगभग 100 क्रसै हुनुहुन्छ।
हजुर 150 जनाको एस्टिमेट थियो।
अझ पनि हाम्रो प्याकिङ पनि, अझ प्याकिङ पनि जाँदैछ।
अब प्याकिङ त कति गयो,
प्याकिङ पनि धेरै जाँदैछ। अझ कपी कलमहरू सबै गर्नुभयो, कस्तो राम्रो।
प्याकिङ त टिफिन प्याक गरी गरी लग्छु, अझै पुगेको छैन, मैले भने पुगेको छैन अझै पकाउनु, कसैलाई भोके नपठाउनु भनेको छु मैले।
अझै बनाउने कार्यक्रम, अझै बनाउने कार्यक्रम पनि भइरहेछ, एकदम धेरैजना गइरहनु भएको छ।
अझै बनाउने कार्य चल्दैछ।
यस्तो महान काम गर्नुभयो। खाना खाइदिनुहुन्छ उहाँ म्याम हुनुहुन्छ।
खाना खानु भयो, कस्तो मिठो भएको छ। खाना भइहाल्यो नि अलिअलि।
त्यो महान कामको लागि उहाँलाई सम्मान छ।